पोखरा उद्योग वाणिज्य सङ्घका महासचिव बलराम आचार्यज्यू, पोखरा उद्योग वाणिज्य सङ्घद्वारा आयोजित समृद्धि स्टिल राष्ट्रिय औद्योगिक व्यापार मेला 2079 को समापन समारोहका सभा अध्यक्ष तथा पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष पवन कुमार प्रजापतिज्यू, आजका प्रमुख आमन्त्रित व्यक्तित्व गण्डकी प्रदेश सरकारका पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री माननीय मणिभद्र शर्मा कँडेलज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य बाबुराम गिरीज्यू र महासचिवज्यूले नै प्रोटोकल स्थापित गरिसक्नु भएको छ र मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यो मेलालाई सफल बनाउन उपस्थित हुनुभएका सम्पूर्ण उद्योगी व्यवसायी र अवलोकनकर्ता दर्शक महानुभावहरूलाई म गण्डकी प्रदेशभरिकै निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घ गण्डकी प्रदेशको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक नमन व्यक्त गर्दै यो राष्ट्रिय औद्योगिक व्यापार मेला जुन भव्यताका पूर्वक जुन सफल भएको छ, यसमा म आयोजकका अध्यक्ष पवन कुमार प्रजापति लगायत सम्पूर्ण पदाधिकारी, कार्य समितिका साथीहरू र पोखरा उद्योग वाणिज्य सङ्घका सम्पूर्ण साधारण सदस्यज्यूहरूलाई पनि हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। पोखरा उद्योग वाणिज्य सङ्घले सम्भवतः मलाई लाग्छ नेपालमा पहिलो मेलाको आयोजना पोखरा उद्योग वाणिज्य सङ्घले नै सुरु गरेको र मेलामा केही कमी कमजोरीहरू भयो होलान्। यो कमी कमजोरीलाई आगामी वर्ष चाहिँ हामीले सुधार्दै अझ यो मेलालाई योभन्दा अझ व्यवस्थित रूपले आगामी वर्ष चाहिँ हामीले आयोजना गर्नुपर्ने हुन्छ र त्यो बेलामा पनि सम्पूर्ण चाहिँ कस्केली जनताहरूले थायी या अस्थायी बसोबास गर्नुभएका यहाँका बासिन्दाहरू, त्यस्तै गरी उद्योगिक व्यवसायीहरू नेपालभरिका सबैले चाहिँ आगामी दिनहरूमा पनि आगामी मेलाहरूमा पनि यहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास पनि लिएको छु। म यो मेला गर्ने सन्दर्भमा केही कुराहरू चाहिँ हाम्रो माननीय मन्त्रीज्यूसँग पनि म राख्न चाहन्छु। आज हामी उद्योग धन्दाहरू दिन प्रतिदिन बन्द भइरहेको अवस्था छ। आज औद्योगिक क्षेत्रमा उद्योगीहरू चाहिँ आन्दोलन गर्नुपर्ने चाहिँ अवस्था आइरहेको छ। आज औद्योगिक क्षेत्र चाहिँ आन्दोलित छ, तर नेपाल सरकारले एक प्रति रोपनी 8,000 रुपियाँ पर्ने जग्गालाई आज चाहिँ 7 गुणा बढाएर रोपनीको 56,000 रुपियाँ पुर्याएको छ। त्यसकारणले उद्योग व्यवसाय गर्ने वातावरण सरकारलाई गरिदिनुहोस् भनेर चाहिँ निजी क्षेत्रले उठाउँदा उठाउँदै पनि एकोहोरो रूपमा उद्योग सङ्घले जुन चाहिँ भाडा वृद्धि गरेको छ, त्यो भाडा वृद्धिमा चाहिँ गण्डकी प्रदेश सरकारले एउटा उद्योग पर्यटन मन्त्रालय पनि भएको कारणले यो सङ्घीय सरकारले चाहिँ बढाएको भाडालाई चाहिँ गण्डकी प्रदेश सरकारले उद्योगिक व्यवसायीहरूको हितको निम्ति एकबद्धता जनाइदिनुको निम्ति पनि म उहाँलाई एकदमै विनम्रतापूर्वक चाहिँ अनुरोध गर्न चाहन्छु। तपाईँ हामीले कृषिको निम्ति पोखरामा जानुभए पनि अहिले पनि 5,000 रुपियाँ रोपनी वर्षको जग्गा जति पनि पाइन्छ, 5,000 रोपनी जग्गा जहाँ पनि पाइन्छ, तपाईँहरू खोज्नुहोस्। किनभने औद्योगिक क्षेत्र भनेको त उद्योग बनाउनको लागि मात्रै चाहिँ निर्माण गरिएको स्थल हो। त्यस कारणले 8,000को भाडा तपाईँको त्यत्रो 56,000 र त्यसको 5% अझ अतिरिक्त शुल्क पनि लिएको छ। त्यति मात्रै होइन, तपाईँ कसैको घरमा भाडा बस्नुहुन्छ भने त्यो भाडा चाहिँ जहिलेदेखि बढाउने हो तहिलेदेखिबाट चाहिँ अब यो महिनाबाट बढ्छ भनेर भाडा चाहिँ निर्धारण गर्ने हुन्छ। तर नेपाल सरकारले के गरेछ भने 75 सालदेखिबाट तपाईँको भाडा वृद्धि भयो भनेर अहिले 79 सालमा बिल पठाएको छ। एउटा उद्योगिक व्यवसायलाई 40 लाख 50 लाखको तपाईँको चाहिँ बिल पठाएको छ। त्यस कारणले भाडा वृद्धि गर्ने हो भने त पहिले एउटा उद्योग भनेको त एउटा निजी क्षेत्रसँग सहकार्य गरेर चाहिँ वृद्धि गर्नुपर्ने हो। त्यस कारणले जुन एकोहोरो रूपमा चाहिँ नेपाल सरकारले जुन भाडा वृद्धि गरेको छ त्यसको निम्ति म नेपाल सरकारलाई त्यो भाडा वृद्धि फिर्ता लिनको निम्ति पनि म अनुरोध गर्न चाहन्छु र पुनः एकपटक चाहिँ म गण्डकी प्रदेश सरकारलाई चाहिँ एउटा उद्योगिक मैत्री बनाउने हो भने तपाईँहरूले चाहिँ यो आन्दोलनमा चाहिँ एकबद्धता जनाइदिनुको निम्ति पनि म एकदमै तपाईँलाई फेरि पुनः चाहिँ म हार्दिक अनुरोध पनि म गर्न चाहन्छु। र आज हामी देशको सङ्घीय लोकतन्त्रको गणतन्त्रपछि हामी दोस्रो चरण, दोस्रो चाहिँ एउटा प्र्याक्टिसमा छौँ। आज दोस्रो प्र्याक्टिसमा हुँदाखेरि जुन खालको एउटा चाहिँ राजनीतिक रूपमा चाहिँ हामीले देखिरहेका छौँ, जुन खालको चाहिँ तपाईँको चाहिँ समानुपातिकदेखि लिएर धेरै कुराहरूमा जुन खालको एउटा विकृतिहरू चाहिँ देखिएको छ। तर म के पनि भन्न चाहन्छु भने सबै राजनीतिक पार्टीहरूले विभिन्न खालको कोल्ड स्टोर राख्छ भने उद्योगिक व्यवसायको पनि कोल्ड स्टोर राख्नको निम्ति अब हामीले त्यो संशोधन गर्नुपर्छ। हामीले आवाज उठाउन जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ। हुन त कतिपय राजनीतिक पार्टीहरूले हाम्रा उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षहरू थुप्रै ठाउँमा चाहिँ मान्य भएको पनि हामीले पाएका छौँ। त्यस कारणले एउटा उद्योगिक व्यवसायलाई पनि त्यो ठाउँमा राखिदियो भने भोलि नीति नियमहरू बनाउँदाखेरि एउटा चाहिँ हामीले दिएको दबाबको रूपमा उहाँहरूले लिनुहुन्छ, तर नीति नियममै तपाईँहरूले चाहिँ त्यहाँ राखिदिनु भयो भने तपाईँहरूले एउटा समुन्नत नेपाल बनाउनुको निमित्त, एउटा आर्थिक अथवा अर्थतन्त्रलाई चाहिँ बलियो बनाउनुको निमित्त अथवा बजेट निर्माण गर्ने क्रममा पनि त्यो खालको चाहिँ वातावरण बन्न सक्छ। त्यो कारणले जो एउटा भनौँ न उद्योगिक व्यवसायहरूमा नि विशेषता हासिल गरेका राम्रा राम्रा, तर फेरि यो समानुपातिकको नामबाट हुन त एक किसिमले म त भन्छु यो समानुपातिक खारिज हुनुपर्छ। समानुपातिक किन खारिज हुनुपर्छ पनि भन्छु भने यदि राख्ने हो भने त्यसरी राख्नुहुन्न भने समानुपातिक भनेको आज विकृति र विसङ्गतिको तपाईँको जो भनौँ न नेताहरू चाहिँ, जो नेताहरू चाहिँ पहुँच पुगेको नेताहरू छ, पहुँच पुगेको नेताहरूलाई त्यो पैसा कमाउने भाँडोको रूपमा चाहिँ आज चाहिँ समानुपातिक चाहिँ माननीयहरू बनेको देखिन्छ। र अलिकति पहुँच पुगेको नेताहरू टिकट मात्रै पायो भने मैले यति पैसा बचाउँछु, हारो र जितोसँग उसलाई सम्बन्ध हुँदैन, उसले टिकट पायो भयो। त्यस कारण टिकट पहुँच भएका नेताहरूले टिकट पायो भने पनि तपाईँको चाहिँ पैसा बच्ने, सबै उद्योगिक व्यवसायी साथीभाइहरू इष्टमित्रहरूले सबैले गएर चाहिँ भोलि काम लिन पाइन्छ भने गएर खोल्टी खोल्टीमा पैसा दिएर पहुँच पुगेका नेताहरू एउटा पैसा कमाउने एउटा चाहिँ भाँडोको रूपमा चाहिँ तपाईँको चाहिँ अहिलेको संसदीय निर्वाचनहरू पनि हामीले देखेका छौँ। यस्ता विकृत विसङ्गतिमा पनि हामी उद्योग वाणिज्य सङ्घका नेतृत्वमा बसेकाहरूले यो विषय उठाउन जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ। यो विषय उठाउनु पनि पर्छ जस्तो चाहिँ मलाई लाग्छ। र म अर्को कुरा एउटा मात्र कुरा के जोड्न चाहन्छु भने मैले धेरै यहाँ बोल्नु पनि छैन। जसरी एउटा बुवा आमाले बा आमाले आफ्ना छोराछोरी आफूभन्दा माथि भएको हेर्न चाहन्छन्, आफूभन्दा ठुलो मान्छे भएको हेर्न चाहन्छन्, ऊ चाहे मुख्य सचिवै होस् तर मेरो छोरो प्रधानमन्त्री होस् भन्ने चाहिँ बा आमाले चाहिँ छोराछोरीको भविष्य सुनौलो जसले पनि सोचेको हुन्छ। म राजनीति गर्ने राजनीतिक पार्टीका साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूसँग क्षमता छैन, दक्षता छैन, योग्यता छैन, अथवा होला आफूभन्दा दक्ष र क्षमता भएका मान्छेहरू छन् भने उनीहरूलाई माथि जसरी छोराछोरी माथि गएको हेर्न चाहन्छन् त्यस्तै आफ्नो पार्टीभित्र पनि दक्ष र क्षमता भएका मान्छेहरूलाई एउटा निर्णय गर्ने ठाउँमा ल्याउनुहोस्, त्यो ठाउँमा पुर्याउनुहोस्। बल्ल चाहिँ तपाईँको चाहिँ हामीले सोचेको चाहिँ हामी देश निर्माण गर्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। यसरी नै यही आधारले गर्दाखेरि आज स्वतन्त्र पार्टीदेखि लिएर मान्छेले भनौँ न वितृष्णाले चाहिँ जुन किसिमको ठुला पार्टीहरूको मत घट्यो, त्यो मत घट्नको कारण नै यही हो जस्तो चाहिँ मलाई लाग्छ। त्यस कारणले यो निर्वाचनलाई को परिणामलाई हामीले स्वीकारेर यसलाई चाहिँ एउटा अध्ययनको विषय बनाएर आगामी वर्षहरूमा यहाँहरू चाहिँ राजनीतिक पार्टीका अथवा सरकार चलाउनेहरू चाहिँ सुध्रिनु हुनेछ भन्ने आशा र विश्वास राख्दै पुनः एकपटक यो म यो औद्योगिक समृद्धि राष्ट्रिय औद्योगिक व्यापार मेला 2079 भव्य रूपमा सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा अध्यक्ष लगायत सम्पूर्णलाई चाहिँ हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।